अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्नासाथ नेपालको निजी क्षेत्रले उद्योग मैत्री बजेट ल्याइएको भन्दै स्वागत गर्यो।
जुन बजेट आएको छ त्यो साँच्चीकै एउटा क्रान्तिकारी बजेटको रूपमा नै अलिकति मैले यसलाई भन्न चाहेको हो, किनभने एउटा यो खालि राजस्वमुखी नभएर आफ्टर लङ टाइम हामीले चाहिँ एउटा उद्योग मैत्री बजेट पनि यसपालि पाएका छौँ।
त्यसो त दशकौंदेखि बजेटको कार्यान्वयन पक्ष फितलो बनेका कारण बजेटको स्वागत गर्दै गर्दा निजी क्षेत्र फेरि पनि झस्किएको छ। ताकि काम गर्ने प्रवृत्ति नफेरिएसम्म राम्रो बजेटले राम्रो काम गर्नेमा आशंका गरिएको छ। अदृश्य हिसाबले विभिन्न क्षेत्रमा कर थोपरिएको भन्दै निजी क्षेत्रले आपत्ति समेत जनाएको छ।
एउटा सामान म चाहिँ नि भारतमा बनाएँ भने मलाई 1 रुपियाँमा बन्छ भने मैले नेपालमा बनाउँदाखेरि 1 रुपियाँ 25 पैसा पर्छ। यो किन? हाम्रो ढिला सुस्ती, हाम्रो ट्रान्सपोर्टेसनको समस्या, ढाँट उठाएर लगाउने करहरू जसको बिल सत्तो पनि हामीले पाउँदैनौँ। यस्ता चिजहरूलाई जबसम्म हामीले सुधार गर्न सक्दैनौँ, जस्तै सुकै राम्रो बजेट ल्याए पनि, जस्तै सुकै राम्रो कसैले औँलै उठाउन नसक्ने खालको बजेट ल्याए पनि देशको विकास र उन्नति हुन सक्दैन।
नेपालको अर्थतन्त्रको 70% हिस्सा ओगट्ने दावी गर्ने निजी क्षेत्रले सरकारसँग खुसी खुसीका साथ कर तिर्ने व्यवस्था नभएसम्म पैसा उठाउनेसँग डर लागिरहने बताएको छ। त्यसैले त निजी क्षेत्रले समयमै बजेट कार्यान्वयन गर्ने संयन्त्र गठन गर्नुपर्ने माग गरेको छ।
निजी क्षेत्रसँग एउटा चाहिँ विश्वासको वातावरण लिएर गभर्मेन्टले, सरकारले हामीले चाहिँ यसलाई चाहिँ एकसँगै लिएर हिँड्ने भनेको जुन अहिलेको बजेटले देखाएको पनि छ केही हदसम्म, त्यसको चाहिँ हामीले मूर्त रूपमा लिएर हामी काम अगाडि बढौँ।
नेपालका उद्यमी व्यवसायीले उत्पादन लागत घटाउने, आयात निरुत्साहित गर्ने, निर्यात बढाउने, व्यापार घाटा घटाउने लगायतका विषयमा ध्यान दिँदै कार्यान्वयनको जागरुकतामा ध्यान दिन सरकारलाई सुझाएको छ। हरिशरण न्यौपाने, काठमाडौँ।